स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, आज हामी चराइदेउ जिल्लाको नामतोला भन्ने यस भेटमा छु र यस भेटमा आउँदो दिनहरूमा तिहार सम्मेलन गर्छ भन्ने खालको हामीले चाल पायौँ र यस विषय लिएर हामी बिच उपस्थित हुनुहुन्छ केन्द्रीय समितिको सहसचिवज्यू सुरज थापाज्यू हुनुहुन्छ र उहाँबाट नै यस विषय लिएर छोटकरी हामी वार्ता लिन चाहन्छौँ। र सर, तपाईँहरूको यस जुन चाहिँ अनुष्ठान हुँदैछ तिहार सम्मेलन, यस विषय लिएर हाम्रो दर्शकलाई छोटकरीमा बताइदिनुहोस् त।
धन्यवाद छ। अखिल आसाम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिक समितिको उद्योगमा गोर्खालीको विभिन्न चाडबाडहरूमध्ये जुन चाहिँ हाम्रो एकदम रमाइलो र रङ्गिन पर्व जुन चाहिँ तिहार भनिन्छ, त्यो तिहारसँग सङ्गति राख्दै जुन चाहिँ नामतोला आञ्चलिक समितिले विगत वर्षहरूदेखि नै नामतोलामा भव्य रूपमा तिहार सम्मेलन उद्यापन गरिआएको छ र त्यसै अनुरूप यस वर्ष पनि नामतोला समितिको उद्योगमा तिहार सम्मेलन गर्ने आज एउटा राजुवा सभा आयोजन भएको थियो र राजुवा सभाको सर्वसम्मति क्रममा आज पुरुषोत्तम सुब्बाज्यूलाई सभापति, कार्यकारी सभापति हाम्रो राहुल राई र संयुक्त सचिवको रूपमा विकास गुरुङ र मनोज शर्मालाई लिएर सशक्त र दर्बिलो एउटा स्वागतकारिणी समिति गठन भएको छ र उक्त समितिले नै आउँदो 14 र 15 दिसम्बर 2024 को दिन दुई दिने भव्य कार्यक्रमले नामतोला हाई स्कुलको प्राङ्गणमा आठौँ वार्षिक तिहार सम्मेलन उद्यापन गर्नु गइरहेछ। र तसर्थ म जम्मै महानुभावहरूलाई, विशेष गरी नामतोला र चराइदेउ जिल्लामा बसोबास गर्ने महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस् तपाईँहरू सबै मिलेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा तुल्याउनको लागि तपाईँहरूले अहम भूमिका लिनुहोस्, त्यही म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको यस अनुष्ठानमा विशेष गरेर अतिथिहरू कसैलाई निम्ताउनु भएको छ कि?
निश्चय नै हाम्रो यस जुन चाहिँ कार्यक्रम छ त्यस कार्यक्रमको मुख्य अतिथि अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिको सभापति सुनिल छेत्रीजी आउनुहुन्छ। मुख्य निर्दिष्ट वक्ताको रूपमा मूल सचिव नुमल छेत्रीज्यू, साथै असमको विभिन्न जाति जनगोष्ठी संस्था सङ्गठनहरूको मूल नेतृत्वहरू आउनुहुन्छ। उहाँहरूलाई हामीले निश्चय नै निम्ताउनेछौँ र आज हामीले स्वागतकारिणी समिति गठन गरेछ र यस पश्चात नै हामीले स्वागतकारिणी समितिको बैठक हुनेछ। त्यसमा हामी को को अझै हामी अतिथिहरूलाई, विशेष अतिथिहरू हामी निम्ताउन सकिन्छ, त्यसको बारेमा छलफल हुनेछ।
र तपाईँहरूको यस अनुष्ठानमा यस्तो सङ्गीत नृत्य जस्तो कि अब सिटी खन्दिया यस्तो खालको कलाकारहरूलाई पनि तपाईँले निम्ताउनु भएको छ कि भएको छैन?
निश्चय नै हाम्रो यस तिहार सम्मेलनको मुख्य उद्देश्य मूलत कारणै हो हाम्रो जुन चाहिँ गोर्खाहरूको लोकनृत्य, लोकभाषा, लोकगीतहरू छ त्यसलाई हाम्रो संरक्षण र संवर्धन गर्ने उद्देश्यले नै हामीले यो तिहार सम्मेलन हामीले आयोजन गरिआएछौँ। र यस वर्षको तिहार सम्मेलनमा पनि हामीले विशेष रूपमा हाम्रो जुन चाहिँ विलुप्ति प्राय हाम्रो जुन चाहिँ लोकगीत लोकनृत्यहरू छ तिनीहरूलाई हामीले कसरी हामीले संरक्षण र संवर्धन गर्न सकिन्छ त्यसको लागि हामी विशेष गुरुत्व दिँदैछौँ। र साथै साथै हाम्रो जुन चाहिँ अन्तिम दिनको सांस्कृतिक साँझ हुन्छ त्यसमा हामीले निश्चय नै एउटा राम्रो जनप्रिय हाम्रो गीतकारहरूलाई हामी निमन्त्रण गर्नेछौँ र अहिलेसम्म हामीले उहाँलाई ठिराङ गरेको छैन र हामीले निर्णय लिएको छैन, उहाँलाई नै हामी बोलाउँछु भनेर। र एउटा कुरा चाहिँ आश्वासन दिन चाहन्छु, नामतोलामा जुन चाहिँ तिहार सम्मेलन थियो त्यसको सांस्कृतिक साँझको मुख्य आकर्षण चाहिँ एउटा पपुलर भएका एकजना सिङ्गर हामी निश्चय नै निम्ताउनेछौँ।
हजुर, यहाँ हुनुहुन्थ्यो सुरज थापाज्यू र हेर्दै गर्नुहोस् गोर्खा टुडे 24x7मा। धन्यवाद।